हेलो एभ्रिवान, सबैलाई नमस्कार। मैले चाहिँ हैन जस्तै यो इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिकको चाहिँ जस्तै हाई भोल्टेज इन्जिनियरिङको चाहिँ जस्तै यो न्यू सिलेबस हो, न्यू सिलेबस लिएर आएको छु। न्यू सिलेबस यो चाहिँ 2025 मा चाहिँ नयाँ सिलेबस आएको हुनाले गर्दाखेरि यो चाहिँ हाई भोल्टेज इन्जिनियरिङको चाहिँ 6 सेमिस्टरको पोखरा युनिभर्सिटीको चाहिँ जुन कि यो हाई भोल्टेज इन्जिनियरिङको न्यू सिलेबसको बारेमा चाहिँ मैले डिस्कसन गर्नेछु। र यसमा चाहिँ हैन जस्तै अब हाम्रो के छ त भन्दाखेरि कोर्स डिस्क्रिप्सन भइहाल्यो हैन। अनि जस्तै जेनरल अब्जेक्टिभहरू यहाँ छँदैछ हैन। जस्तै जेनरल अब्जेक्टिभदेखि अब मेथड अफ the instruction भनेको लेक्चर, ट्युटोरियल, एसाइनमेन्ट भइहाल्यो। अनि त्यस पछाडि यसमा भनेको जस्तै हामीलाई के थाहा छ भन्दाखेरि जस्तै स्पेसिफिक अब्जेक्टिभमा भन्छ to understand different type of over voltage and their associate causes, to impact general के भन्छ knowledge about the के भन्छ contain measure to reduce the system over voltage भनेको। अनि यो भनेको चाहिँ जस्तै मैले चाहिँ कम्पेरिजन नै गर्छु है। पुरानो सिलेबस चाहिँ मैले हेरेको छु, अनि त्यस पछाडि ओल्ड सिलेबस मैले हेरेको छु र यो चाहिँ नयाँ सिलेबसमा म चाहिँ फरक के छ त, मैले यहाँ ओल्ड सिलेबस चाहिँ देखाएको छुइनँ, तर पनि के के छ अनि त्यस पछाडि यो अनुसार कुन कुन मिल्छ कुन कुन मिल्दैन म त्यो चाहिँ भन्छु। अनि हाम्रो यो नयाँ सिलेबसको बारेमा चाहिँ कुरा गर्छौँ हामीले। सुरुमा भनेछ भने मार्क्सको वेट युनिट वाइज चाहिँ मार्क्सको वेट भने जस्तै कि के हुन्छ, फुल मार्क्स भनेको 100, अनि त्यस पछाडि पास मार्क भनेको 45 भइदियो, इन्टु अनि आवर गरियो भने चाहिँ जुन कि हामीलाई कति मार्क्स यो युनिटले चाहिँ क्यारी गर्छ त भनेर चाहिँ त्यसको निकाल्नुको लागि चाहिँ हाम्रो यहाँ गरौँ। जस्तै यसमा भने चाहिँ के हुन्छ त भन्दाखेरि अब हाम्रो के हुन्छ, full marks 100 divide by 45 pass mark into 10 hours छ नि त। त्यसो गर्दा 10 गराउँदाखेरि कति मार्क्स यसले लगभग लगभग के हुन्छ भने पछाडि 23 मार्क्स चाहिँ 23 मार्कको चाहिँ आउने रहेछ कि, जुन कि लगभग लगभग यो फर्स्ट युनिटबाट चाहिँ फर्स्ट युनिटको टपिक भनेको चाहिँ over voltage in power system छ। ओभर भोल्टेज इन पावर सिस्टममा चाहिँ के के रहेछ त युनिट, यो चाहिँ नयाँ रहेछ, पुरानो सिलेबसमा यो छैन, यो नयाँ सिलेबसमा लिएको रहेछ। यसमा भनेपछि जस्तै causes of over voltage, internal external over voltage, अनि त्यसपछि power frequency and transient over भोल्टेजको बारेमा पढ्नुपर्ने रहेछ। अनि टेम्पोररी ओभर भोल्टेज, अनि त्यसरी reactive power flow and over voltage concept, unsymmetrical fault in the system, अनि त्यसरी फेरो रिजोनेन्स, इफेक्टिभ ग्राउन्डिङ यसको बारेमा पनि रहेछ। अनि switching over voltage, energizing and the de-energizing the transmission line, interruption of the capacitive current by circuit breaker, current chopping, concept of the resistance स्विचिङको बारेमा पढ्नुपर्ने रहेछ। त्यस पछाडि lightning over voltage, lightning phenomena, direct indirect lightning, अनि त्यसरी strokes, effect of ground wire and tower footing, resistance in lightning over भोल्टेजको बारेमा पढ्नु पर्दो रहेछ है त। यति रहेछ। अनि अर्को भनेको प्रोटेक्सन प्रिन्सिपल एगेन्स्ट लाइटेनिङ, अनि त्यसपछि lightning and surge arrester, earth wire अनि ग्राउन्डिङ मास्टको बारेमा पढ्नु पर्दछ। जस्तै मेन कुरा भने चाहिँ यो चाहिँ लाइटेनिङ सम्बन्धी अनि फल्टहरू सम्बन्धी चाहिँ पढ्नुपर्ने रहेछ। लाइटेनिङ चाहिँ भनेको चाहिँ चट्याङको बारेमा, त्यसको बारेमा हामीले यो युनिट 1मा चाहिँ नयाँ टपिक रहेछ, यो पुरानो सिलेबसमा छैन, नयाँ सिलेबस यो कम्प्लिटली नयाँ 10 आवरको लिएको रहेछ है त। अनि अर्को हाम्रो के रहेछ त फेरि to impart basic knowledge for the optimum insulation coordination अनि to familiarize student with basic insulation level BIL को बारेमा रहेछ। यसमा भनेको चाहिँ जस्तै युनिट 2 मा भनेको चाहिँ इन्सुलेसन कोअर्डिनेसनको बारेमा पढ्नु पर्दो रहेछ है। अनि यसमा भनेपछाडि जस्तै equipment to equipment coordination, insulation coordination to different equipment, transformer। यो भनेको चाहिँ जस्तै इन्सुलेसन कोअर्डिनेसन भनेको ओल्ड सिलेबसमा छनु चाहिँ छ, तर त्यसमा भनेको जस्तै एक दुईवटा जस्तै सर्ज अनि स्विचिङहरूको बारेमा अलिअलि मिल्ला, धेरै जसो चाहिँ मिल्दैन है। यहाँ नयाँ टर्म थपिएको छ। इन्सुलेसन कोअर्डिनेसन भनेर त छ टपिक छनु चाहिँ पुरानो सिलेबसमा, तर नयाँ टपिकमा चाहिँ अलिक फरक रहेछ सबै। त्यसो गर्दाखेरि युनिट 2 मा भनेको 4 क्रेडिटको भने पछाडि त के हुन्छ भन्दाखेरि हाम्रो कति मार्क्स आउने रहेछ, 4 गर्दाखेरि जम्मा भने पछाडि 9 मार्क्स जतिको आउँदो रहेछ। यसबाट भने पछाडि 9 मार्क्स जतिको आउँदो रहेछ यसबाट। अनि त्यस पछाडि यसमा भने चाहिँ equipment to coordination, insulation coordination to different equipment, transformer, bus structure, अनि त्यसरी बसिङ ट्रान्समिसन लाइनको बारेमा पढ्नु पर्दो रहेछ। अनि insulation coordination based on type of over voltage, insulation protection level for temporary switching and the lightning over voltage, basic insulation level and basic switching लेभलको बारेमा पढ्नु पर्दो रहेछ। अनि surge protection, lightning and switching surge characteristic, horn gaps, grounding ring, lightning एरेस्टरहरूको बारेमा पढ्नुपर्ने रहेछ है इन्सुलेसन कोअर्डिनेसनमा पनि। अनि त्यसलाई इन्सुलेसन कसरी गर्ने भनेर, हाई भोल्टेजको लागि इन्सुलेसन कसरी गर्ने त्यो पनि पढ्नु पर्छ। अनि त्यस पछाडि यो डाइलेक्ट्रिक ब्रेकडाउन भनेको चाहिँ एकदमै नयाँ टपिक रहेछ, फुल न्यू हो यो, पुरानो सिलेबसमा कुनैमा कुनै पनि छैन यो टर्महरू, यो नयाँ पुरै नयाँ रहेछ। डाइलेक्ट्रिक ब्रेकडाउन भनेको पुरै नयाँ दियो। यो भन्छ 9 आवरको रहेछ भनेपछि 20 मार्कको। यो भने चाहिँ के हुँदो रहेछ, यसबाट 20 मार्कको आउने रहेछ। अनि यसमा भनेपछि breakdown in gaseous dielectric, ionization process in gas discharge, ionization by के भन्छ कोलिजन, आयोनाइजेसन बाई एक्साइटेसन, अनि photo ionization, electron avalanche mechanism, अनि त्यस पछाडि त्यो टाउनसेन्ड ब्रेकडाउन प्रोसेस, अनि के भन्छ पास्कल, के भन्छ पासेन्स लको बारेमा पढ्नु पर्दो रहेछ। अनि breakdown in insulating liquid dielectrics, chemical breakdown of liquids, presence of impurities, polar molecule and dielectric heating in AC field, breakdown in solid dielectric surface, tracking and carbonization, air voids in solid insulation material, effect of electrical stress and concentration, polarization, energy losses and dielectric heating। यो भनेको चाहिँ हामीले तिनवटा टपिक रहेछ। यो युनिट 3मा डाइलेक्ट्रिकमा चाहिँ तिनवटा टपिकभित्र सब टपिकहरू त छँदैछ, तर मेन चाहिँ तिनवटा रहेछ, तिनवटामा छुट्टा छ सब टपिकहरू। यो चाहिँ हामीले फर्स्ट सेमिस्टरमा फिजिक्स, एप्लाइड फिजिक्समा पढेको थियौँ यो डाइलेक्ट्रिक ब्रेकडाउनको बारेमा हल्का फुल्का। अनि त्यही कुरा रहेछ यो इन्जिनियरिङ हाई भोल्टेज 6 सेममा रहेछ। यो खासमा ओल्ड सिलेबसमा चाहिँ अब 8 सेमले पढ्नु भएको थियो भने अहिले यो भनेको चाहिँ 6 सेममा चाहिँ नयाँ न्यू सिलेबस भएर चाहिँ आएको छ 6 सेममा। अनि अब अर्को छ हाम्रो यो भनेको 20 मार्क्स क्यारी गर्ने रहेछ यसले। 20 मार्क्स चाहिँ यहाँबाट आउने चान्सेस छ इक्जामको पोइन्ट अफ भ्यूले।
अनि यो जेनेरेसन अफ हाई भोल्टेज भनेको चाहिँ यो चाहिँ ओल्ड सिलेबसमा चाहिँ फर्स्ट युनिटमा राखेको छ। यो चाहिँ मिल्छ है, कम्प्लिटली मिल्छ। Generation of high voltage and current हुनुपर्ने, करेन्टलाई चाहिँ राखेन रहेछ, हाई भोल्टेजलाई मात्रै यहाँ राखेको छ है। करेन्ट चाहिँ छैन, करेन्टलाई हटाएछ। जस्तै 1 2 3 तिनवटा टपिक बनाएको छ। यो बिचमा करेन्टको पनि थियो होइन, तर करेन्टको हटाएर रहेछ अहिले यो न्यू सिलेबसमा चाहिँ। अनि त्यसरी generation of the high voltage, DC voltage, rectifier and voltage doubler circuit, voltage multiplier circuit, generation of high DC भोल्टेजमा चाहिँ के हुन्छ, high DC generation of high भोल्टेजमा पनि त्यसको सब टपिक भनेछ भने जेनेरेसन अफ हाई भोल्टेजमा चाहिँ हाई डिसी भोल्टेजमा के हुँदो रहेछ, रेक्टिफायर हुँदो रहेछ एउटा। अनि त्यस पछाडि अर्को भनेको रेक्टिफायरदेखि जस्तै यसको भनेपछि डिसी भोल्टेजको रेक्टिफायर एउटा, अनि त्यस पछाडि भोल्टेज डेभलर सर्किट दुईवटा, अनि त्यस पछाडि भोल्टेज मल्टिप्लायर सर्किट तिनवटा, अनि त्यस पछाडि cascade rectifier unit with pulse generator तिनवटा, चारवटा, अनि त्यस पछाडि क्रिकअफ वाल्टन सर्किट भनेर चाहिँ यो पढ्नु पर्दो रहेछ। चारवटा जस्तै हाई भोल्टेज हाई डिसी भोल्टेजमा चारवटा रहेछ। अनि हाई एसीमा पनि फेरि क्यास्केड ट्रान्सफर्मर कनेक्सन एउटा, resonant transformer high frequency of AC भोल्टेजको रहेछ अर्को, अनि high frequency transformer and their advantage रहेछ। जस्तै एउटा के भन्छ कनेक्सन, ट्रान्सफर्मर कनेक्सन, क्यास्केटमा ट्रान्सफर्मर कनेक्सन गरेर एसीमा पढ्नुपर्ने रहेछ। अनि resonant transformer high frequency of frequency AC भोल्टेजमा पढ्नु पर्दछ। अनि हाई फ्रिक्वेन्सी ट्रान्सफर्मरको बारेमा पढ्ने रहेछ, अनि त्यसको एडभान्टेज र डिसएडभान्टेज पनि पढ्नुपर्छ। त्यो गर्दाखेरि दुईवटा टपिक गइदियो, हाई डिसी भोल्टेज र हाई एसी भोल्टेजको गयो। अनि पछाडि generation of the impulse voltage, generation of impulse भोल्टेजको बारेमा पनि पढ्नुपर्छ। स्ट्यान्डर्ड इम्पल्स वेभ सेपको बारेमा एउटा, अनि पछाडि type of impulse generator circuit एउटा, अनि अर्को अनि their analysis, effect of the circuit parameter on impulse generator circuit and multi stage impulse generator, Marx circuit and Van de Graaff जेनेरेटरको बारेमा पढ्नु पर्दो रहेछ। जस्तै यसबाट भने चाहिँ जस्तै हामीले युनिट 4मा चाहिँ जेनेरेसन अफ हाई भोल्टेजमा चाहिँ AC DC high DC voltage र हाई एसी भोल्टेजमा पढ्दो रहेछौँ। अनि एउटा इम्पल्स भोल्टेज को बारेमा त्यसमा चाहिँ अब जस्तै मेन इम्पोर्टेन्ट भनेपछि मल्टी स्टेज इम्पल्स जेनेरेटर अनि मार्क सर्किट र भेन्डेग्राफ जेनेरेटरको बारेमा पढ्नु पर्दो रहेछ है त। यति भयो। अनि अर्को भनेपछि जस्तै familiarization of with IEE IEC test standard testing procedure guideline to acquire knowledge about the non destructive testing of the insulator भनेपछि जस्तै यो भनेको चाहिँ हाम्रो यो भनेको चाहिँ ओल्ड सिलेबसमा सेम भइदियो युनिट 4को। युनिट 5मा भने चाहिँ introduction to the high voltage testing and measurement of high voltage छ। यसमा भने चाहिँ अलिअलि मिल्छ, अलिअलि मिल्दैन है। यसमा चाहिँ थोरै भने चाहिँ जस्तै नयाँ एड गरेको पनि छ। अनि यसमा भने चाहिँ पुरानोकै जस्तै युनिट 3 हाई भोल्टेजलाई चाहिँ के हुन्छ भने मर्ज गरेको के दुइटालाई एउटामा राखेको छ। अनि ब्रेकडाउन टेस्टिङ जस्तै introduction to high voltage testing and measurement of high voltage, test गर्नु पऱ्यो हाई भोल्टेज, अनि त्यसरी त्यसलाई मेजर गर्ने topic. Breakdown testing using high voltage AC and DC voltage, अनि impulse voltage standardization testing procedure, familiarization with IEE IEC and गाइडलाइनको बारेमा युनिट 5को 5.1मा चाहिँ पढ्नुपर्ने रहेछ। जस्तै अनि अर्को भनेको चाहिँ के हुन्छ, to acquaint with DC power frequency and the transient high voltage in high voltage laboratory को बारेमा चाहिँ जस्तै non destructive testing in insulation of insulation leakage current, dielectric losses evaluation 5.2मा यो। अनि partial discharge, radio frequency sensing, अनि impurity monitoring of liquid and gases, insulation material, अनि insulation testing as a routine maintenance प्रोसिड्युरको बारेमा चाहिँ 5.2मा पढ्नुपर्ने रहेछ। यो चाहिँ छ अलिअलि टर्म चाहिँ ओल्ड सिलेबसमा, तर न्यू सिलेबसमा चाहिँ फुल्ली पढ्नु पर्दो रहेछ। अनि यो भने चाहिँ measurement of AC and DC voltage direct measurement, यो चाहिँ छ है, यो चाहिँ छ। यो 5.3 र 5.4को चाहिँ पुरानो सिलेबसमा ट्याक्कै छ। यो चाहिँ दुईवटा चाहिँ एउटा टप युनिटै थियो पहिला, अनि त्यसमा ओल्ड सिलेबसमा, तर नयाँमा चाहिँ मर्ज गरेर राखेको रहेछ। अनि measurement of high AC DC voltage direct measurement, electrostatic voltmeter, sphere gap and rod gaps, अनि transformer and potential divider method, अनि ट्रान्सफर्मर रेसियो मेथड रहेछ। डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरूबाट पढ्नुपर्ने रहेछ 5.3मा। अनि resistive and capacitive divider method पनि पढ्नुपर्ने रहेछ। अब 5.4 युनिट 5को 5.4मा चाहिँ measurement of impulse voltage and current impulse voltage measurement, cathode ray oscilloscope CRO इन्स्ट्रुमेन्टेसनमा पनि पढाएको थियौँ हामीले यो। अनि पछाडि Clinograph and its application, peak भोल्टमिटरको बारेमा पढ्नु पर्दो रहेछ। यो दुईवटा चाहिँ मिल्यो हाम्रो 5 युनिटमा यति पढ्नु पर्दो रहेछ। 5 युनिट भनेको चाहिँ हाम्रो युनिट 5 चाहिँ हाम्रो जस्तै 8 आवरको रहेछ। 8 आवरमा चाहिँ लगभग लगभग हाम्रो 18 मार्क्स जतिको चाहिँ आउने रहेछ युनिट 5बाट। युनिट 4 पनि 8 आवरकै हो, त्यसो गर्दाखेरि 18 मार्क्स जति नै युनिट 4बाट पनि आउने रहेछ। युनिट 4 र युनिट 5बाट बराबरी नै इक्जामको पोइन्ट अफ भ्यूले क्वेसन आउने सम्भावना। जस्तै अनि अब युनिट 5 भनेको चाहिँ हाम्रो, युनिट 6 भनेको चाहिँ हाम्रो कम्प्लिटली चेन्ज हो, नयाँ नयाँ सिलेबसमा यो चाहिँ नयाँ युनिटै लिएछ। जस्तै corona and radio interference in high voltage line भनेर लिएको छ। यो चाहिँ पुरै नयाँ हो, फुल नयाँ, यो चाहिँ पुरानो सिलेबसमा छँदै छैन, यो चाहिँ कम्प्लिटली नयाँ हो। त्यसमा 6.1मा भनेको चाहिँ corona inception voltage, corona inception voltage formula, अनि भिजुअल कोरोना इन्सेप्सन भोल्टेज, अनि factor affecting corona inception voltage and counter measure to increase the corona inception भोल्टेजको बारेमा चाहिँ 6.1मा पढ्नुपर्ने रहेछ यतिको बारेमा। अनि corona losses, charge voltage, corona लसेसमा charge voltage diagram and corona losses अनि कोरोना लस फर्मुलाको बारेमा भन्नु। अनि अडिबल नोइजमा चाहिँ त्यसभित्र सब टपिक चाहिँ AN computation and measurement limit for AN पढ्नुपर्छ। अनि जस्तै अब 6.4मा भने रेडियो इन्टरफेरेन्स ड्यु टु कोरोनामा चाहिँ यसमा आरआई अनि त्यसबाट कम्प्युटेसन एन्ड मेजरमेन्ट अनि लिमिट फर आरआईको बारेमा चाहिँ हामीले पढ्नु पर्दो रहेछ। To impart knowledge on the corona and radio interference in high voltage line रहेछ हाम्रो यो जुन यो युनिट 6मा चाहिँ कोरोना र रेडियो इन्टरफेरेन्सको बारेमा पनि पढ्नुपर्ने रहेछ है त। हाम्रो जम्मा हाई भोल्टेजमा चाहिँ 6वटा युनिट रहेछ। 6वटा युनिटमा अब यो भने पछाडि 6 आवरको रहेछ। युनिट 6 भने पछाडि कति मार्क्सको आउँदो रहेछ, लगभग लगभग 14 13 राखौँ न, 13 मार्क्सको चाहिँ आउने चान्स रहेछ है यो युनिट 6बाट चाहिँ। त्यसमा अब मानिलिउँ अब हामीले यो भनेको चाहिँ पुरै नयाँ हो भने अब लिस्ट ट्युटोरियल न्युमेरिकल आउने हो। न्युमेरिकल चाहिँ कुन कुन च्याप्टरबाट आउँदो रहेछ त भन्दाखेरि युनिट 1मा न्युमेरिकल रिलेटेड के भन्छ numerical related to power frequency भने पछाडि पावर फ्रिक्वेन्सी यो भने चाहिँ म हाइलाइट गरेर देखाउँछु त। यो गर्दाखेरि पावर फ्रिक्वेन्सी, यो पावर फ्रिक्वेन्सी एउटा, अनि पछाडि स्विचिङ, अनि पछाडि lightning over voltage, effective ground resistance over voltage, अनि पछाडि इफेक्टिभ ग्राउन्ड रेसिस्टेन्स स्विचिङ। यसबाट न्युमेरिकल वान, युनिट वानको न्युमेरिकल रिलेटेड चाहिँ के रहेछ भने पावर फ्रिक्वेन्सी अनि switching and power frequency, switching, lightning over voltage अनि इफेक्टिभ ग्राउन्डिङ अथवा रेसिस्टेन्स स्विचिङबाट चाहिँ एउटा आउने सम्भावना हुँदो रहेछ है योबाट न्युमेरिकल। अनि पछाडि युनिट टूबाट न्युमेरिकल आउँदैन रहेछ, युनिट टूबाट न्युमेरिकल आउने चान्स छैन रहेछ, युनिट टूबाट न्युमेरिकल आउँदैन। युनिट थ्रीबाट केबाट आउँदो रहेछ? क्यालकुलेसन अफ बिआइएल, बिआइएलको क्यालकुलेसन अथवा सर्ज एरेस्टर क्यालकुलेटर, सर्ज एरेस्टर क्यारेक्टरिस्टिक्सबाट आउने चान्स रहेछ है त। जस्तै अब हाम्रो युनिट वानबाट चाहिँ 5 आवर छ होइन, न्युमेरिकल पनि दुईवटा आउने सम्भावना अथवा एउटा कम्प्लिट 8 मार्क्सको आउने सम्भावना रहेछ। यसमा भनेको चाहिँ युनिट थ्रीमा चाहिँ न्युमेरिकल छोटो अनि त्यसमा अब टुक्रे अगाडि केही डेफिनेसन अथवा केही क्वेसन सोधेर चाहिँ गर्नु सकिने रहेछ। यसबाट फुल्ली न्युमेरिकल आउँछ भने यसबाट एउटा पुस्रे क्वेसन आउँछ है। अनि युनिट टूमा परेन, युनिट टूको न्युमेरिकल आउँदैन। अनि जस्तै यसबाट युनिट फोरको भनेको चाहिँ के हुँदो रहेछ भने ब्रेकडाउनबाट चाहिँ के भन्छ टाउनसेन ब्रेकडाउनबाट, टाउनसेन ब्रेकडाउन प्रोसेसबाट एउटा न्युमेरिकल आउने चान्स, अनि अथवा पास के भन्छ पास चेन्ज ल अथवा के भन्छ सोलिड डाइलेक्ट्रिक पोलराइजेसनबाट चाहिँ न्युमेरिकल, यति तिनवटा मध्ये एउटाबाट त्यो रिलेटेड चाहिँ न्युमेरिकल आउने सम्भावना। अनि अर्को युनिट फाइभमा भनेको के हुन्छ भन्दाखेरि generation of high voltage, generation of high भोल्टेजबाट चाहिँ न्युमेरिकल आउने रहेछ। जेनेरेसन अफ हाई भोल्टेजको न्युमेरिकल यो रिलेटेड एउटा न्युमेरिकल स्योर आउने चान्स। अथवा युनिट फाइभमा भने चाहिँ अर्को पनि रहेछ, युनिट फाइभमा जेनेरेसन अफ हाई भोल्टेजबाट अथवा के हुन्छ भने चाहिँ मेजर के भन्छ मेजरमेन्ट अफ हाई भोल्टेज, योबाट दुईवटा न्युमेरिकल, युनिट फाइभबाट दुईवटा न्युमेरिकल आउने रहेछ है त। युनिट फाइभबाट दुईवटा न्युमेरिकल चाहिँ के के त जेनेरेसन अफ हाई भोल्टेज र मेजरमेन्ट अफ हाई भोल्टेजबाट चाहिँ आउने सम्भावना रहेछ। मेजरमेन्ट अफ हाई भोल्टेजबाट एउटा न्युमेरिकल र जेनेरेसन अफ हाई भोल्टेजबाट एउटा न्युमेरिकल गरेर दुईवटा न्युमेरिकल आउने चान्स युनिट फाइभबाट। अनि त्यसरी numerical related corona and radio, यसबाट पनि एउटा न्युमेरिकल आउने रहेछ युनिट सिक्सबाट। कोरोना रेडियो इन्टरफेरेन्स र हाई भोल्टेज लाइनबाट चाहिँ एउटा न्युमेरिकल आउँछ है त। यसरी चाहिँ हाम्रो जस्तै ट्युटोरियल पनि रेडी गरेर रहेछन्। यो मध्ये चाहिँ हाम्रो चाहिँ युनिट टूबाट चाहिँ न्युमेरिकल नआउने भयो, अरूबाट चाहिँ युनिट फाइभबाट दुईवटा आउने चान्स, योबाट दुईवटा न्युमेरिकल आउने चान्स, अनि युनिट वानबाट पनि एउटा प्लस थ्योरी, अनि पछाडि यसबाट पनि एउटा, यसबाट दुईवटा आउनु पनि सक्छ है न्युमेरिकल, यसबाट एउटा, यसबाट एउटा आउने चान्स, युनिट थ्री र फोरबाट एउटा, फाइभबाट दुईवटा आउने चान्स, दुईवटा आउँछ नै स्योर। अनि पछाडि कोरोना एन्ड रेडियो इन्टरफेरेन्सबाट पनि दुईवटा आउने चान्स। यस्तरी चाहिँ हाम्रो न्युमेरिकल नै आउने चान्सेसहरू पनि हेऱ्यौँ है त। अनि पछाडि अब स्टुडेन्टको इभ्यालुएसन त्यो त भनिहालेँ, रेस्पोन्सिबिलिटीहरू भनेको त त्यो भइहाल्यो, सर हेर्नु होला। जस्तै अनि अर्को हाम्रो अब यो रेस्पोन्सिबिलिटी आफै पढ्ने हेर्ने, अनि जस्तै अब यसको हाम्रो के हुन्छ, टेक्स्ट बुक र रिफरेन्स चाहिँ कुन कुन बुक लिनु सकिन्छ त भन्दाखेरि सबभन्दा राम्रो हाई भोल्टेजको भनेको चाहिँ यो सुरुको MS 92 N VK कर्माजुको चाहिँ राम्रो छ न्युमेरिकल, अथवा जुनै लिए पनि हुन्छ हाई भोल्टेज इन्जिनियरिङको। यो लिए पनि भयो, यो लिए पनि भयो। Thank you everyone, I hope सब क्लियर भयो होला। जस्तै यो रिलेटेड चाहिँ यस्तरी चाहिँ आउँदो रहेछ भन्ने चाहिँ हामीले हाई भोल्टेज इन्जिनियरिङको पनि सिलेबसलाई चाहिँ डिस्कसन गर्यो। त्यही यही अनुसार कन्फर्म त्यो के अरे इक्जाममा क्वेसनहरू आउने हो। त्यही भएर thank you so much है त।